दर्शक महानुभावहरू, म ठ्याक्कै भन्दा भानुचोकदेखि पूर्वपट्टि यो माछा भौडी साइडमा छु। ठ्याक्कै देखिरहनु भएको छ, यो सडक हो कि यो खोला हो, वास्तवमा अलिकति छुटाउन गाह्रो भइरहेछ। हेर्नु होला, यहाँ बाइकहरू पुरै डुबान परेछ। धरानमा यस्तो अवस्था छ। 3 दिन लगातार वर्षाको कारण धरानको जनजीवन अस्तव्यस्त भइरहेको अवस्थामा खोला नाला बढिरहेको छ। हेर्नु सक्नुहुनेछ यहाँनिर पुरै बाइकहरू, गाडीहरू डुबान, यसरी टेम्पूहरू कुदिरहेछ पुरै। यो पुरै यहाँनिर देख्न सक्नुहुनेछ। यसरी सफारीहरू, टेम्पूहरू पुरै डुबान भएर कुदिरहेछ। धरानमा पनि डुबान भएको अवस्था देख्न सक्नुहुनेछ। म चाहिँ ठ्याक्कै यहाँनिर माछा भौडी साइडमा छु। हेर्नु होला पुरै। भाइ, टेम्पू बगाउला नि? कहाँदेखि आएको यत्रो? बाफ्रे, हेर्नु होला, सबै स्कुटीहरू, सवारी साधन यसरी कुदिरहेछ। बाफ्रे बाफ। होइन, यो पानी कहाँदेखि बगेर आयो यसरी? ल ए ल, यो माछा भौडी एरियामा चाहिँ पुरै देख्न सक्नुहुनेछ खोला बगिरहेछ यो सडकमा। यस्तो छ यहाँको अवस्था। ओ my God, अचम्म लागिरहेछ यो ठाउँमा यत्रो ठुलो भेल पानी बगेर आउने रहेछ। बाफ्रे, पानी निकै ठुलो परिरहेछ। आछो, पानी पर्यो है पानी। ए झर्नै गयो तपाईँको यो। बाफ्रे, यो ल यो नाली चाहिँ पुरै भरिएर यता बाटोमा ढुङ्गा माटो सबै बगाएर गएको अवस्था देख्न सक्नुहुनेछ। बाफ्रे बाफ, ल यो छ यहाँ टेम्पूहरू फसिरहेछ, हेर्नु होला। ल यो माछा भौडीमा यस्तो बिजोग छ अवस्था। मौसमविद अनुसार अझै पनि आइतबारसम्म पानी पर्ने सङ्केत दिइरहनु भएको छ। लगातार रात दिनै पानी परिरहेछ धरानमा, हेर्नु होला। ओहो, पुरै खोलै बगेर आएको छ यो माथि नालीबाट। यो चाहिँ यो माथि डाँडाको पानी कलेक्सन भएर ड्रेनमा आएको अवस्था हो। यो चाहिँ पुरै भरिएर बाहिर निस्केको हेर्नु होला।
यो भनेको पुगेको पानी भएको त त्यो ड्रेनबाट यहाँ नझरेको ड्रेन
सायद यो ब्लक भयो होला होइन, ब्लक भएर चाहिँ बाहिर निस्क्यो पुरै यहाँ।
अस्ति भनेको थियो, अस्ति हेरेँ।
साँच्चै बिजोग अवस्था। बाइकहरू हेर्न सक्नुहुन्छ, यहाँ बाइकहरू पनि। ल धरानको यो सब्जी मन्डी, यसरी माछा भौडी सडक खण्ड चाहिँ यस्तो भएको छ। पुरै सडकमा चाहिँ पानी बगिरहेछ, माथिबाट पानी, ढुङ्गा गिटी बालुवा सबै सडकमा बगिरहेको हामी दृश्य देख्न सक्छ। यहाँ बाटै ब्लक छ, यस्तो बिजोग भएको छ। तपाईँहरू जहाँ जता जता हुनुहुन्छ एकदमै सुरक्षित बस्नु होला। ननस्टप पानी परेको परेको छ, रात दिन पानी परिरहेको अवस्था हो। सो कारणले पनि निकै नै समस्या हुने गर्दछ। जस्तै अब यस्तो राम्रो ठाउँहरूमा त यस्तो पुरै नाली भरिएर बाटोमा पुरै खोला बगिरहेको अवस्था हामी देखिरहेछौँ भने तपाईँहरू कतै यात्रा गर्दै हुनुहुन्छ भने आइतबारसम्म चाहिँ अवश्य पनि यात्रा नगरिदिनु होला, निकै समस्या पर्न सक्नेछ। नाली भरेर आएर रहेछ। यो ब्लक भयो, ब्लक भएपछि चाहिँ सबै माथिबाट ढुङ्गा माटो बालुवा गिटी सबै माथि आयो। भनेपछि अब यो टेम्पो स्पिड आउँदैछ,
किन हानेको यार?
बिजोग छ है यहाँ, हेर्नु न।
यहाँ यो गएन, यहाँनिर हान्नु पाएको होला।
पानी छ यो पर
यसलाई नै डाउन गरेर हम्पाइप राखेर अन्डरग्राउन्ड बनाएर मुनि हाल्नु पर्छ नि त्यसलाई त। होस् न त्यसलाई त्यत्तिकै छोडिदियो।
ल अब यो फस्यो के, खेल्ने बेला भयो अब यो। ए ल यहाँ जाम हुन थाल्यो फेरि अब।
पानीको भाउ बढिहाल्छ फेरि।
जाउँ हल्का। आहा ल पुरै सडकमा चाहिँ पानी कुदिरहेछ, हेर्नु होला यतापट्टि बिजोग छ।
यो देखाइदियो।
यहाँ त ठिक छ त अनि।
त्यो सिधा ड्रेनमा त्यो पनि ल्याउनु सकेको भए राम्रो।
ल हाम्रो रसिक थेबेसँग छु आज म। बिजोग छ नि हो। ल बाटोमा चाहिँ पुरै नाली भरेर अवस्था यस्तो छ, पुरै माथिको यो डाँडाको माटोहरू बगाएर पुरै यहाँनिर धमिलो, यहाँ बाटो चाहिँ पुरै बगर जस्तो हामी देखिरहेछौँ आज। अचम्म छ। भारी वर्षा, अघि पनि भनिसकेको छु, 3 दिन रेगुलर पानी परिरहेछ, आकाश गडाङगुडुङ गरेको अवस्था। यो माछाबारीको सडक खण्ड चाहिँ पुरै सडकमा यसरी पानी। माछा भौडी यो तल चाहिँ कत्रो पानी आउँदो रहेछ। ओहो, यहाँ त ठुलो पानी बगिरहेछ। ल। ल, यो चाहिँ म ठ्याक्कै ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छु। यतापट्टिको अवस्था देख्न सक्नुहुनेछ। अघि माछा भौडीको अवस्था देखाइसकेको छु भने अहिले यो चाहिँ धनकुटे रोड तेर्सो बाटो पुरै नालीहरू भरेर आएपछिको अवस्था देख्न सक्नुहुनेछ। पुरै बाटोमा पानी, बाफ्रे यस्तो आज निकै ठुलो भारी वर्षा भइरहेको अवस्था, नालीहरूले पनि पुरै नहटाएको यो पानी, यत्रो ठुलो पानी परिरहेछ धरानमा है। हेर्नु होला टेम्पूहरू यसरी, बाफ्रे पुरै खोला बगिरहेछ, ठुलो खोला। बिजोग छ धरानको यो नालीहरूले नहटाएर, ड्रेनहरूले नहटाएर पुरै बाटोमा खोलै बगिरहेछ, भनौँ बगरै भइरहेको अवस्था हो। बाफ्रे बाफ, यतापट्टि कस्तो स्पिड कुदिरहेछ हौ यस्तो बाटोमा त डेन्जर, सो डेन्जर।
ल है, आमामामामामा। अब अझै भोलि एक दिन बाँकी छ, आइतबारसम्म पानी पर्छ भन्ने कुरो छ। आज शनिबार हो, शनिबारको अवस्था, यो नालीहरू पुरै भरिएको छ। यता बाटोमा बगिरहेको अवस्था पानी। ओ my God. धरानमा एउटा के फाइदा छ भने जति नै पानी बाफ्रे ठुलो आए पनि, ओहो ल हेर्नु होला, पुरै बगेर जाने भएको कारणले डुबान चाहिँ हुँदैन। तर अहिले चाहिँ अलिकति समस्या छ, हेर्नु होला, यो पुरै भरि नाली पुरै भरि आएको छ। बाफ्रे बाफ, ए यहाँ छ, यसले त मान्छे पुरै बगाउँछ। यो माथिबाट पुरै जम्मा भएर आएको, यहाँबाट चाहिँ यता पुरै भरि छ। बगाउँछ है, बगाउँछ।
राख्दै छ आज त्यसै छैन
हजुर,
तपाईँले जाने।
ए ल, धनकुटे रोडको अवस्था देखाइरहेको छु दर्शक महानुभावहरू, पुरै भरिएर पानी यसरी बगिरहेछ रोडमा पानी। भनेपछि आफै सोच्नुहोस् कत्रो पानी पर्यो होला आज धरानमा। कमेन्ट गर्नुहोला देशको कुन कुन भागमा यसरी पानी ठुलो परिरहेको छ।